नमस्कार। पुस्तक र विचारको उत्सव यो मुखिलद्वारा आयोजित र ऱ्यान्डम रिडर्स पोखराद्वारा स्थानीय रूपमा संयोजन गरिएको कार्यक्रम बुकान्जामा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म सरस्वती प्रतीक्षा। यो दोस्रो सेसन अहिले चलिरहेको छ र यसको नाम छ स्वको महायुग। स्वको महायुग भन्नासाथ यहाँहरूको दिमागमा सायद लागिरहेको होला, स्वको लेखकले महायुगको लेखकसँग प्रश्न सोध्नेछ, महायुगको लेखकले स्वको लेखकसँग प्रश्न सोध्नेछ, दुईजना बीच बलाका रसारी हुनेछ भन्ने सायद तपाईँहरूको लागि त्यसै सोच्नु भएको होला। बुखिलका प्रमुख भूपेन्द्रजीले यो सेसनको डिजाइन गर्दा पनि त्यसरी नै गर्नुभएको थियो, तर मैले चाहिँ उहाँसँग अनुमति मागेर यो डिजाइनमा थोरै फेरबदल गरेको छु। हामीले यो जाडोमा पूर्वतिरबाट उदाउने घाम हरेक दिन ताप्दै आइरहेका छौँ। हामीले पूर्वबाट आउनुभएका लेखकलाई विस्तृतमा किन नसुन्ने, यही ध्येयले मैले चाहिँ यो सेसनमा चाहिँ महायुगका लेखकसित प्रश्नहरू गर्नेछु र उहाँले मेरा जिज्ञासाहरू, केही नोट अफ डिसेन्टहरू, केही अन्य सहमति असहमतिहरूको बिच हामी छलफल गर्नेछौँ। म सर्वप्रथम सीमाजीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद सरस्वतीजी, र आजको यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण पोखरेलीहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु।
महायुग भन्नासाथ पक्कै पनि तपाईँहरूको दिमागमा हिन्दू शास्त्रले जुन महायुगको परिभाषा दिएको छ त्यही एउटा बिम्ब हामी सबैको दिमागमा आउने गर्छ। महायुग, एउटा महायुगमा चारवटा युगहरू हुन्छ भनिन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। र एउटा महायुग चाहिँ 43,20,000 वर्षको लामो हुन्छ पनि भनेर भन्ने गरिन्छ। हिन्दू धर्ममा वर्णित त्यो महायुगसँग सीमा आभासले लेख्नुभएको महायुगका बीच केही तात्विक अन्तरहरू त छन्, केही होइन धेरै नै तात्विक अन्तरहरू छन्। सीमा आभासद्वारा लिखित महायुगमा तपाईँहरूले त्यहाँ त्रिभाषा देख्न सक्नुहुन्छ, त्रिलिपि देख्न सक्नुहुन्छ, जुन लिपि चाहिँ केवल स्त्रीहरूले मात्र बुझ्छन्। त्यहाँ स्त्रीहरूले स्त्रीहरूका लागि रचना गरेको एउटा सुन्दर संसार छ। त्यहाँ एउटा त्रिबगैँचा पनि छ, अनौठो खालको, जुन बगैँचामा चाहिँ जहिले पनि वसन्त ऋतु मात्रै आउँछ, अन्य कुनै ऋतु पनि आउँदैन। प्रजातन्त्रका सन्दर्भमा अब्राहम लिङ्कनको एउटा एकदम भनाइ चर्चित छ, तपाईँ हामी सबैले सुनेको, Democracy is the government of the people, by the people, for the people. यही कुरालाई अलिकति विनिर्माण गरेर महायुगका सन्दर्भमा भन्नुपर्दा चाहिँ महायुग is the era of the woman, by the woman, for the woman. यो महायुगका एउटा भव्य किताबको लेखिकाले फेरि पनि स्वागत गर्दै अब हामी प्रश्नतिर जान चाहन्छौँ। किताबभित्र छिर्नुभन्दा अगाडि मेरो पहिलो प्रश्न चाहिँ आवरणलाई लिएर छ, भित्रको कुरा अहिले पछि गरौँला। यो आवरणमा यहाँहरू सबैले पढ्नु भएको छ होला, जसले किन्नु भएको छ त्यो तपाईँहरूसँग छ नै, जसले किन्नु भएको छैन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो किताबको आवरणमा चाहिँ एउटा योनि मुद्राको चित्रण छ। जब यो किताब निस्कियो त्यसपछि चाहिँ सीमा आभासजीले चाहिँ स्पष्टीकरणमा भिडियोहरू पनि बनाएको मैले देखेको थिएँ। उहाँले के भन्नुभयो भने यो चाहिँ यो किताबको लागि यो योनिको चित्र नै एकदमै सान्दर्भिक छ भनेर स्पष्टीकरण दिइराख्नु भएको थियो। किताब निस्केपछि लेखकहरूले किताबको बारेमा बोलेको त हामीले सुनेकै हौँ। सीमा आभासजी मात्रै सायद एउटा यस्तो लेखक हुनुहुन्छ जसले किताबको आवरणका बारेमा पनि बोल्दै हिँड्नुभयो। त्यो कारणले चाहिँ मलाई पहिलो प्रश्न नै, हजुरले यो महायुगको यो आवरण चित्रमा योनिलाई नै किन छान्नुभयो, योनि मुद्रालाई नै? यसलाई किताबलाई अलिक बढी सेन्सेसनल बनाऊ अथवा ध्यान तानौँ अथवा विवादमा केही गरौँ अथवा त्योभन्दा गहिरो केही अर्थ छ कि, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार। यो किताबको आवरण जहिले फेसबुकमा सार्वजनिक भइसकेपछि मलाई सबैभन्दा, अनि त्यो आवरण सार्वजनिक भइसकेपछि चाहिँ केही मान्छेहरू अब त्यो को कसको बिचमा भयो, यो चाहिँ भल्गर हो भनेर चाहिँ डिस्कस भएछ। अनि ट्विटरमा एक दुईजना, मैले ट्विटर त्यति चलाउँदिनँ अचेलभरि, म ट्विटरबाट भागिरहेछु। अनि त्यहाँ चाहिँ यो यसबाट चाहिँ एकदम सस्तो लोकप्रियताको लागि, चर्चाको लागि भनेर एक दुईजनाले त्यहाँ लेख्नु पनि भयो। अनि त्यसपछि मलाई थाहा भयो कि त्यो मुद्राले चाहिँ भल्गारिटीलाई पनि सम्बोधन गर्छ भन्ने कुरा मलाई त्योभन्दा अगाडि थाहा थिएन। हेर्नु है।
अनि मलाई सबैभन्दा पहिला कान्तिपुरको पत्रकार पर्वत पोर्तेलले अनि तपाईँको यस्तो यस्तो आएछ के हो भन्नुभयो। अनि उहाँले पनि स्पष्ट भन्नु भएन। अनि मैले भेटौँ भने भेटिसकेपछि यसले त यस्तो यस्तो अर्थ दिन्छ, केटाहरूको बिचमा त हामी त झोक चल्दा त यसो पो गर्छौँ भनेर मलाई रियल भने कि। अब मलाई टेन्सन तनाव भयो। अनि झन्डै झन्डै 8-9 पटक चाहिँ यो आवरण अलग अलग बनाइसकेपछि यो आवरण यस्तो बनाउनु पर्छ भनेर भूपेन्द्रजीलाई मैले नि डिजाइन पठाएकी हुँ। अनि
सचिन श्रेष्ठ।
सचिन योगलजीले बनाउनु भयो। अनि त्यो उहाँसँग अहिलेसम्म भेटघाट पनि छैन, तर यस्तो बनाउने हो भनेर मैले भने। मैले चाहिँ किन अब त्यो स्पष्टीकरण पछि मैले दिनै पर्ने बाध्यता भयो कि, अनि मैले त्यो दिनु पर्यो। अनि त्यो किताब क्युरोले पनि यो किताबको आवरण देखेपछि मैले किताब पन्साएको थिएँ भन्नुभयो, जो बेच्ने मान्छे छ उही त्यसो भनिराखेको भइसकेपछि मैले चाहिँ यो स्पष्टीकरण दिनु पर्यो भनेर मैले त्यो दिएकी हुँ। अब यसको चाहिँ तपाईँहरूले पुस्तक पढ्दाखेरि त्यो महायुगको जुन द्वार छ त्यो द्वार पनि यस्तै खालको यो चित्रको यस्तै खालको द्वार छ। त्यसपछि उसले एउटा त्यो नदी तरेको छ, नदी तरेर गएपछि फर्किएर आउन सकिँदैन र त्यो तरेर जाने पनि तरेर जान नसकेकाहरू छन्, धेरैले कोसिस गर्छन्, नदीमै हराउने छन्। त्यो डुङ्गाको आकार पनि यस्तै छ होइन, अनि त्यो ठाउँ ठाउँमा यसको त्यो आकार छ। अनि मैले चाहिँ त्यो किन राखेकी हुँ भने यो सृष्टिको केन्द्र हो, स्त्रीहरूको लागि सबैभन्दा शक्तिशाली हातका विभिन्न यो मुद्राहरू बनाइन्छन्, त्यो मुद्रा मध्येको सबैभन्दा शक्तिशाली मुद्रा योनि मुद्रा हो। त्यस कारणले मैले स्त्रीहरूको शक्तिको विषयमा लेखेकी हुनाले यो चित्र राखेकी हुँ। तर फेरि मलाई अर्को एउटा कायदा पनि के भयो भने पहिला मेरो कविता सङ्ग्रह म स्त्री अर्थात् आइमाई राख्दा त्यो आइमाई शब्द पनि वर्जित थियो होइन, तर आइमाई शब्द मैले प्रष्टीकरण गर्नुपर्दा महिलाहरूको जस्तो सबै शब्दहरूको चाहिँ स्त्रीलिङ्ग जुन शब्द छ त्यसको पुल्लिङ्ग शब्द पनि आउँछ, नरको नारी होइन, स्वास्नी मान्छेको लोग्ने मान्छे, यस्तै आउँदा आइमाईको अपोजिट के त छैन नि त। आइमाईको जुन स्वरूप हो त्यो पुरुषको स्वरूप छैन। त्यसैले मैले यो चाहिँ आइमाईको चाहिँ शक्तिशाली स्वरूप हो, यसलाई किन नराख्ने भनेर त्यो शब्द ल्याएकी थिएँ, जुन हाम्रो सामान्य ढङ्गमा गाउँघरमा गालीको रूपमा प्रयोग गरिन्छ, बुद्धि नभएको आइमाई, आइमाई जस्तो कुरा कथुर्ने त्यसरी प्रयोग गरिन्छ, तर आइमाईको त्यो शक्तिशाली स्वरूप हो भनेर त्यो शब्द ल्याएँ। तर मलाई यसमा त्यो यसको अलग अर्थ पनि लाग्छ भन्ने चाहिँ खासमै थाहा थिएन। अनि मैले अब कसलाई सोध्नु, पर्वतले पनि राम्ररी नभएपछि मैले मेरो श्रीमानलाई सोधेँ क्या, यसको अर्थ के लाग्छ थाहा छ भनेको, मलाई त थाहा छैन भने। फेरि ऊ पनि त्यो फन्टुस उसमा चाहिँ पुगेको रहेछ क्या अरे केटा हुँदाखेरि चाहिँ। अनि त्यसैले पछि भयो। तर खासमा यो चाहिँ स्त्रीहरूको एकदमै शक्तिशाली आफ्नो शक्ति प्रकटीकरणको त्यो मुद्रा भएको हुनाले मैले यो मुद्रा राखेको।
धन्यवाद सीमाजी। अब यो आवरणको किताब कुरापछि अब अलिकति भित्रतिर छिरौँ, तर यो पुस्तक परिचर्चाको किताब कार्यक्रम नभएको हुनाले हामी पुरै किताबभित्र चाहिँ प्रवेश गर्दैनौँ, किताबको सेरोफेरोमै रहेर के कुराहरू गर्नेछौँ हामी यतिखेर। मैले हजुरको यो महायुग पहिलोचोटि किताब आउने बित्तिकै पढेँ र दोस्रोचोटि चाहिँ अब यो सेसन गर्ने भनिसकेपछि पढेँ। अनि यो किताब पढिसकेपछि चाहिँ मलाई सुरुमा पढ्दाखेरि दिमागमा झट्ट एउटा प्रश्न आएको थियो, अनि मलाई लागेको थियो कुनै दिन सीमाजीलाई भेटेँ भने चाहिँ त्यो प्रश्न गर्छु भनेर। मेरो दिमागमा महायुग पढेपछि सबभन्दा पहिला जुन प्रश्न आएको थियो त्यो प्रश्न चाहिँ म यतिखेर यहाँलाई सोध्न चाहन्छु। नारीवाद भन्ने बित्तिकै यसै पनि सीमा आभासजीलाई एउटा नारीवादी लेखकको धब्बा लागेको छ, एउटा ट्याग लागेको छ भनौँ न।
बुट्टा बुट्टा।
कहिलेकाहीँ नारीवादी लेखक, कहिलेकाहीँ उग्र नारीवादी पनि अझै। यस सेन्समा चाहिँ नारीवादी लेखनको कुरा गर्न साथ हामी शार्लोट पर्किन्स गिल्बनलाई सम्झन्छौँ। उहाँ अमेरिकी लेखक हुनुहुन्छ र एउटा उहाँको छोटो कथा छ the yellow wallpaper भन्ने, सायद अङ्ग्रेजी साहित्य पढ्नु भएको अथवा इन्ट्रेस्ट नारीवादमा इन्ट्रेस्ट हुनेहरू सब तपाईँहरू सबैले पढ्नु भएको छ होला। त्यसलाई चाहिँ नारीवादको सन्दर्भमा चाहिँ त्यसलाई त एउटा मास्टरपिस नै भनिन्छ। उनै शार्लोटले लेखेको एउटा उपन्यास छ हरल्यान्ड भन्ने। त्यो हरल्यान्ड भन्ने उपन्यासमा सबै पात्रहरू महिला महिला नै छन्, महिलाहरूले नै त्यहाँ शासन गर्छन्। एउटा यस्तो देश 2000 वर्षदेखि त्यो देश चलिरहेको छ हरल्यान्ड, र त्यहाँ एउटा पनि पुरुष पात्र छैन, एउटा पनि पुरुष जन्मिँदैन। जब एउटा महिला वयस्क हुन्छ तब चाहिँ त्यतिखेर चाहिँ ऊ आफै गर्भाधान हुन्छ कुनै पनि पुरुषसँगको संसर्ग बिना नै, र उसले बच्चा जन्माउँछ। र बच्चा पनि के हुन्छ फेरि जहिले पनि छोरी नै जन्मन्छ, कुनै पनि महिलाको कोखबाट छोरा जन्मन्न। त्यो अनौठो खालको एउटा समाज थियो त्यो हरल्यान्डमा। जब मैले तपाईँको यो किताब पढेँ, तपाईँको किताबको त्यो दोस्रो खण्डमा जुन स्त्रीद्वारा बनाइएको समाज छ, मातृसत्तात्मक समाज, त्यो र सार्लोटको उपन्यास हरल्यान्डको चाहिँ समाज व्यवस्था अथवा त्यो सामाजिक संरचना जस्ताको तस्तै देखिए होइन। अनि यहाँनिर चाहिँ मलाई हजुरसँग जान्न मन लागेको, तपाईँले त्यो किताबबाट प्रभावित भएर लेख्नुभयो अथवा यो एक प्रकारको कहिलेकाहीँ संजोग पनि हुन्छ लेखकको जीवनमा, यो संजोग मात्र हो?
म त्यो किताबबाट प्रभावित भएको चाहिँ होइन। जस्तो त्यसमा चाहिँ महिलै महिला छन्, ती महिलाहरू कसरी उत्पत्ति भए भन्ने विषयमा छैन, महिलाले महिलै जन्माउनेछ। जस्तो यसमा चाहिँ के हो भने अगाडिको भाग जुन छ, अगाडिको भागमा यही समाजमा सङ्घर्ष गर्दा गर्दा अब त्यो सङ्घर्षको किनारामा टेक्ने समाउने ठाउँ नपुगेपछि चाहिँ त्यो पात्र पशुपतिनाथबाट जो त्यहाँबाट चाहिँ एकजना अर्को 5000 वर्षदेखि म तपस्यारत छु भनेको एकजना तपस्वीलाई भेटेर त्यसपछि उनी चाहिँ नयाँ संसारमा उसलाई लैजाने मान्छेहरू छन्। र मैले पनि त्यो उपन्यास हाम्रो मास्टर डिग्रीको कोर्समा थियो, त्यो बेला पढेकी थिएँ, अहिले याद आयो कि तपाईँले भन्दाखेरि।
हजुर, मैले पनि त्यो ट्यु पढ्दाखेरि नै पढेको थिएँ त्यतिखेर, थुप्रै वर्ष भइसक्यो।
हो, हाम्रो कोर्स हो, कोर्समै थियो। तर त्यो र यसको त्यो महिलै महिला, त्यहाँ चाहिँ महिलाले महिला जन्माउने महिलाकै मात्रै परिकल्पना छ, तर यो त त्यो पनि होइन। त्यहाँ यहाँ त मारिएका पुरुषहरू पनि आफूलाई कस्तो इच्छा लाग्छ त्यस्ता खाले पुरुषहरू चाहिँ बिउताइएको छ। त्यसैले त्यो र यो अलग हो। र यो मैले चाहिँ हाम्रो पूर्वीय दर्शन जुन हाम्रो दर्शन छ त्यो दर्शनलाई टेकेरै अगाडि बढेकी हुँ र महिलाहरूको अस्तित्व खोजेको, खास गरी सम्मानपूर्वकको अस्तित्व खोजेको।
धन्यवाद, यो मेरो सानो जिज्ञासा थियो। महायुग किताबको एकदमै सुन्दर पक्ष मलाई लागेको चाहिँ, सायद सीमाजीलाई कतिले भन्यो भनेन मलाई थाहा छैन, तर मलाई लागेको चाहिँ यो किताबमा यति धेरै सुन्दर नामहरू छन्, सायद नेपाली साहित्यमा यति धेरै एउटै किताबमा यति धेरै सुन्दर नामहरू भएको किताब चाहिँ एकदमै दुर्लभ हुन्छ। मैले चाहिँ लगभग यो स्तरको किताब चाहिँ पढेको थिइनँ। नामहरूलाई लिएर म केही नामहरू जस्तो वाचन पनि गर्छु, यहाँ लिन्छु। छाया देवी, नीलाञ्जना, यक्षिणी, ऋत्विजा, रिपुमर्दिनी देवी, मिश्री देवी, धैया दिदी, महारानी सत्यरूपा, मित्रावती, एलाहाङमा, गोलमा, स्त्री कुचाल, जुरेली बजु, देउती बजै, धनुषा, धनुष, नाकिमा, आख्य, शैली, तित्री आदि इत्यादि। दुई हजुर हजुर, दुई रिपुमर्दिनी देवी, यो दुई चारवटा नामलाई छोडेर उपन्यासका अन्य सबै पात्रहरूको नाम हेर्ने हो भने त्यो नामले नै तपाईँलाई किताब पढ्दै गर्दा बडो आनन्द दिन्छ, मलाई पनि दिएको थियो।
रिपुमर्दिनी देवी।
मलाई हजुरसँग जिज्ञासा चाहिँ यति सुन्दर नामहरू, नाम एउटा दुईटा नाम हुन्छ किताबमा कहिलेकाहीँ सुन्दर, तर अधिकांश 90-95% नामहरू सुन्दर, युनिक, यस्तो नामहरू लाग्नको लागि चाहिँ तपाईँको त्यो लामो तपाईँले योजना बनाएर गर्नुभयो, मेहनत गरेर गर्नुभयो, अथवा लेखनको क्रममा पात्रहरूले आफै आफै नामहरू लिएर आए?
होइन, मैले पात्रको नामहरूको लागि पनि विशेष महत्त्व राखेर त्यो मिहिनेतै गरेकी हुँ। जस्तो हामीले पढ्दाखेरि अथवा कुनै नाटकमा, अहिले पनि तपाईँ हेर्नु फिल्ममा केमा भने सुन्तली महिलाको नाउँ राख्यो भने होइन, हाम्रो आमाहरूले, आमा हजुरआमाहरूले पढ्ने जुन त्यो प्रौढ शिक्षाको किताब थियो नि, त्यहाँ भयो भने सुन्तली, कान्छी यो टाइपका नामहरू राख्ने। अनि सुन्तली भनेर भन्नु भने कस्तो हुन्छ भन्नु न। हामीलाई चित्रण गर्दाखेरि हामीलाई पात्र, स्त्रीहरूलाई पात्र बनाइँदा तपाईँ हेर्नु जति पनि पात्रहरू बनाइन्छ नि एकदमै सस्तो खालको नामहरू बनाइन्छ कि धेरैले त्यसरी बनाउँछ र त्यो नामले पनि एउटा चाहिँ तपाईँको त्यो व्यक्तिको चाहिँ व्यक्तित्व निर्धारण गर्छ। त्यसो हुनाले मैले चाहिँ एकदमै राम्रा नामहरू भएका पात्रहरू किन निर्माण नगर्ने, आखिर पात्र निर्माण गर्ने त मेरो हातमा छ।
होइन? त्यसो हुँदाखेरि मैले त्यो नामको लागि र त्यो नामले चाहिँ अर्थ पनि बोकेर आएको छ। अझ त्यो सुरुमा येलाहाङमा छ होइन, त्यो येलाहाङमा अहिलेसम्म काहीँ कसैको व्यक्तिको सुनिएको नाम होइन। मैले त्यो येलाहाङमाको लागि निकैवटा नाम मध्येबाट अनि येलाहाङमा छानेको हो। अनि त्यो येलाहाङमा पनि त्यसको त्यो जुन म त अब किराँत क्षेत्रकी मान्छे हुँ होइन, त्यो पात्रले चाहिँ त्यो क्षेत्रलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। जस्तो पशुपतिनाथको किराँतेश्वर म चाहिँ डाँडामा को आसपासमा बस्छु भनेर उहाँले भन्नुभएको छ नि होइन, त्यो पात्रले। त्यसैले त्यो येलाहाङमा चाहिँ त्यो क्षेत्रसँग, त्यो सभ्यतासँग जोडिएर आएको हो भनेर हामीले चाहिँ त्यसलाई व्याख्या गर्न सक्छौँ। मैले ती जति अनि रिपुमर्दिनी देवी भयो, दया दिदी भयो होइन, लगायतको महारानी सत्यरूपा लगायतका सबै जति पनि अघि तपाईँले नाम भन्नुभयो उहाँहरूको चाहिँ त्यो नामले स्वभाव र त्यो कस्तो दर्शन अथवा के धारणा बोकेर उहाँहरू उभिनु भएछ भनेर त्यसलाई पनि प्रतिनिधित्व गर्छ भनेरै मैले त्यो नामहरू त्यसरी राखेको।
धन्यवाद सीमाजी। पक्कै पनि उहाँको त्यो अथक मेहनत देखिन्छ। उहाँ आफै पनि लेखक भएको हुनाले त्यो नाम राख्ने क्रममा कति सोच्नुपर्छ होइन, एउटा दुईटा राम्रो नाम राख्न त उहाँले त दर्जनौँ दर्जनौँ नाम राम्रो राख्नुको पछाडि चाहिँ यस्तो निकै मेहनत रहेछ भन्ने जस्तो हामीले थाहा पायौँ। खुसी लाग्यो। तपाईँहरूमध्ये कतिले महायुग पढ्नु भएको छ, कतिले पढ्नु भएको छैन? जसले पढ्नु भएको छ अथवा पढ्नु भएको छैन, यो किताब चाहिँ दुईटा तरिकाले लेखिएको छ। अगाडिको भाग चाहिँ सामाजिक यथार्थवादमा आधारित छ र पछाडिको भाग लगभग आधाभन्दा पछाडिको चाहिँ स्वयं काल्पनिक छ। एकदमै लेखकको कल्पना, कल्पना भन्दा पनि म त अझ महाकल्पना भन्छु। त्यहाँ महाकल्पना, सीमाजीको महाकल्पना त्यो किताबमा छ। अनि नेपाली साहित्यमा चाहिँ यो यथार्थवाद र स्वयं कल्पनाको बिचमा एक प्रकारको द्वन्द्व जस्तो पनि छ। जो चाहिँ स्वयं काल्पनिक लेखकहरू छन् अथवा त्यसरी लेख्छन्, त्यो किताबका मन पराउँछन्, उनीहरूले चाहिँ सामाजिक यथार्थवादमा लेखिएका किताबहरूलाई चाहिँ उही त्यो गुरुप्रसाद मैनालीले लेखेको परम्परा त विरोध हामी राखेको त हो नि, के छ र, सबै कुरा पुरानै हो, त्यसै परम्परालाई चलाउँदै यहाँसम्म आउनुभयो भन्छन्। अनि अर्को थरी जो स्वयं काल्पनिक लेखकहरू छन् उनीहरूले चाहिँ स्वयं काल्पनिक लेखकहरूलाई चाहिँ सामाजिक यथार्थवाद मन पराउनेहरूले चाहिँ एकदमै उडन्ते कथा भयो होइन, खालि गफ गरेको छ, उडन्ते उडन्ते हुँदो नहुँदै हाउडे भन्छ नि एउटा शब्द, त्यो उडन्ते उडन्ते कुराहरू गर्छ, यस्तो उडन्ते किताब के पढ्ने भनेर फेरि सामाजिक यथार्थवाद मन पराउनेहरूले चाहिँ स्वयं काल्पनिक किताबहरू नपढिरहेको देख्छौँ। जब सीमाजीको किताब आयो त्यसपछि चाहिँ एकदमै मिश्रित प्रतिक्रियाहरू आए। एक तरिकाले भने ओहो यो किताबको अगाडिको भाग त भयङ्कर राम्रो रहेछ, जो चाहिँ सामाजिक यथार्थवाद मन पराउँथे, अनि जो स्वयं काल्पनिक मन पराउँथे उनीहरूले चाहिँ पछाडिको किताब भाग त एकदमै राम्रो रहेछ, अगाडिको त ध्वस्तै छ, पढ्न लायकको छैन अथवा त्यस्तै त्यस्तै त्यो टाइपको एकदमै मिश्रित एक्सट्रिमिस्ट टाइपको प्रतिक्रियाहरू आइरहेको मैले देखेँ होइन। अनि कतिले त फेरि होइन यो दुईटा किताब नबनाएर त्यो लेखकले किन एउटै किताब बनाएको होला भन्ने खालको पनि आयो। यहाँनिर सीमाजीलाई आम पाठकहरूबाट आएको त्यही प्रश्न म सोध्न चाहन्छु। किताब हेर्दाखेरि तपाईँले त लगभग दुईटा किताबलाई गर्नुपर्ने मेहनत त एउटै किताबमा गर्नुभएको देखिन्छ होइन। अनि यो मिश्रित खालको प्रतिक्रिया आउँदाखेरि चाहिँ त्योहरूले त्यसलाई कसरी ग्रहण गरिराख्नु भएको छ?
यो चाहिँ मैले पाण्डुलिपि केही साथीहरूलाई पढ्न दिँदा पनि यसलाई दुई भाग बनाउनु, दुईटा बनाउनु भनेर मलाई भन्नुभएको थियो। मैले यथार्थमा भन्नुपर्दा यो उपन्यास मैले चाहिँ स्वान्त सुखाएको लागि मात्रै लेखेको उपन्यास होइन, यो मुद्दा नै हो। त्यसैले मैले यसमा देखाउन खोजेको कुरा दुईटा के हो भने, अघि सुरुमै भन्नुभयो जस्तो मैले जे लेखे पनि त्यो चाहिँ सीमाले यसले चाहिँ नारीवाद लेख्छ, यो गर्छ भनेर बुझिहाल्नुहुन्छ स्वतः रूपमा, त्यो पनि ठिक छ, हो म त्यही गर्छु लेख्छु। अनि मैले देखाउन खोजेको दुईटा कुरा के हो भने, मैले त्यो मुद्दा किन उठाइराखेकी छु, किन बोलिराखेकी छु भने, समाजमा तपाईँहरूले यो पुस्तक पढ्दा अगाडिको भागमा विष्णुमाया, त्यसपछि विष्णुमायाकी छोरी छायादेवी, छायादेवीकी छोरी निलाञ्जना, निलाञ्जनाको 20-21 वर्षको उमेरसम्म ऊ यो समाजभित्र छ। त उनीहरूले भोगेको दुःख भुक्तमानलाई तपाईँहरूले हेर्नुभयो भने त्यो दुःख भुक्तमान हामी आम मान्छेहरूको दुःख भुक्तमान हो। निलाञ्जना यो समाज छोडेर कसैले नभेट्ने ठाउँमा पुग्नुपर्ने कारण के छ, जबकि ऊ गर्भवती छ, ऊ गएकी छ। त्यसको कस्तो छ भने प्रेमी चाहिँ म बिहे गर्छु मेरो बुवा आमासँग हिँड भनेर ऊ गएको बेलामा बुवा आमाले अनि के थरी नानी भनेर भन्छ। थर के छ? थरै छैन। थर हुन बाउ चाहियो, बाउ छैन। बाउ देखाउन आमा चाहियो, आमा छैन। अनि बुवाको नाउँ के हो भन्छ, कहाँबाट ल्याएर देखाइदिनु बुवा, त्यो पनि छैन, होइन? अनि बिहे गर्न त वंश गोत्र चाहियो नि भन्छ उसले। त्यहाँ भन्छ नि महादेवको र मेरो यस्तै हो, न महादेवका नि बाउ थिए आमा थिए, न थर थियो न गोत्र थियो, मेरो पनि कोही छैन भन्छ। त्यतिको न्युमा उसको प्रेमीको चाहिँ बुवा आमाले उसको बिहे रिजेक्ट गर्छन्, उसले बिहे गर्न दिँदैनन्। गर्भवती छ एउटा केटी, जम्मा एउटा उसको संसारमा प्रेमी थियो, त्यसले पनि बच्चा चाहिँ तेरो मिल्का भन्छ, के गर्छ भनेपछि त्यो अन्तिममा पुगेपछि ऊ चाहिँ छोडेर हिँड्छ टेक्ने ठाउँ। त्यो त्यस्ता थुप्रै महिलाहरू यो समाजमा छन्। झन्डै झन्डै 13,000 फाइलहरू चाहिँ आमाहरूले चाहिँ मेरा छोराछोरीको नागरिकता देऊ भनेर गृह मन्त्रालयमा थन्क्याएको छ भनेर त समाचार आइरहेको छ। हो, तिनीहरूको कथा पहिलो भागमा छ। त्यसपछि अब गर्ने के त? यो समाजसँग कति लड्ने भन्नु न। विष्णुमाया त्यो लड्दा लड्दै मर्छे, छायादेवी लड्दा लड्दै हराउँछे, ऊ 21 वर्षकी छ, कति लड्ने भने आफ्नो संसार किन निर्माण नगर्ने? सबै तिमीहरू, मलाई कति साथीहरूले भन्नुहुन्छ किन यहाँ लडाइँ गरेर नदेखाएर समाजबाट भगाएको, त्यो भगाउने भएन भने कति कति लड्नु। अनि ऊ के गर्छ, त्यो समाज छोडेर जान्छ, एउटा नदी तरेर गएपछि न कोही नदी तरेर जान सक्छ न ऊ फर्केर आउन सक्छ। त्यसपछि आफ्नो संसारमा गएर उसले निर्माण गर्छ, होइन? उसले आफ्नो लिपि निर्माण गर्छ, भाषा निर्माण गर्छ, मुद्रा निर्माण गर्छ। अनि ऊ त्यहाँ गइसकेपछि त समाज चाहियो नि त मान्छेलाई। बलात्कार गरेर गर्भवती हुँदा भ्रूण हत्या गरेर मारिएका ती आत्माहरूसँग उसको भेट हुन्छ। अनि त्यसपछि ऊ चाहिँ नि तिनीहरूलाई पनि मान्छे बनाएर बिउताएर आफ्नो समाज निर्माण गरेर चाहिँ ल तिमी फेरि पुनः आफ्नै ठाउँमा जाऊ भनेर उसलाई फर्काइदिन्छ। त्यसरी मैले चाहिँ हामीले कति दुःखका कुरा गर्ने, किन त्यो संसारको परिकल्पना नगर्ने, हाम्रो चेतना जागृतिका कुराहरू किन नगर्ने, आफूभित्र प्रवेश किन नगर्ने, होइन भनेरै मैले चाहिँ त्यो दोस्रो भागमा हामी तपाईँहरूलाई त्यो पढ्नुभयो भने, अझ छोरीहरूले पढ्नुभयो भने त्यो आउँछ होला जस्तो लाग्छ क्या। अहिले पनि समाजले हामीलाई हाम्रो आँखा, कपाल, मुख, जिउ हाबीजाबीमा अड्काइदिइरहेको छ, त्योभन्दा भित्र पनि हामी केही छौँ होला नि त। आजसम्म न हाम्रा कानुनले त्यो कुरा भन्छ, न धर्मग्रन्थले भन्छ, न दर्शनले भन्छ। हामीसँग त केही पनि त छैन आफ्नो शरीर बाहेक, जम्मा यही शरीर लिएर जाने हो। त्यसो हुनाले मैले चाहिँ हामीले अब आफू जागृति, आफ्नो चेतनाको जागृति गराउन जरुरी छ, प्रत्येक छोरीहरूलाई चेतना जागृति गराउन जरुरी छ भन्नको लागि त्यो स्वैर कल्पनाको सहारा लिएकी हुँ। त्यसैले मलाई त्यो चाहिँ त्यो स्वैर कल्पनाको सहारा लिँदाखेरि सजिलो के हो भने त यो गर यो नगर यहाँ गल्ती हुन्छ भन्ने कहीँ गल्ती नै देखिँदैन, होइन? साहित्य
यहाँनिर एउटा सानो प्रश्न म सोध्छु। लेखकले जतिसुकै स्वैर कल्पना गरे पनि उसले केही न केही सत्यलाई स्थापित गर्न खोज्छ। एक वाक्यमा भन्नु पर्दाखेरि तपाईँले यो पुरुष बिनाको जुन एउटा संसारको कल्पना गर्नुभएको छ, तपाईँले गर्न खोजेको, स्थापित गर्न गरेको सत्य चाहिँ के हो? हामी पुरुष बिना नै संसार चलाउँछौँ भन्न खोज्नु भएको हो अथवा
कहाँ पुरुष बिना त पुरुष त एकछिन नभई हुँदैन, त्यो त होइन नि। त्यो सबै आत्मा जागृति गराएर गइसकेपछि अन्तिममा चाहिँ युद्धमा मारिएका, अनेकन अकालमा मारिएका पुरुषहरू त बढी त युद्धमै मारिए होला नि, होइन? ती मारिएका पुरुषहरूलाई ल जागृत गराऊ, तिमीलाई त जोडी चाहिन्छ, होइन? भर्खरका नवजवान केटीहरू छन्, तिमीलाई कस्तो पुरुष मनपर्छ, कस्तो परिकल्पना गर्छौ, त्यो परिकल्पना गर अनि जाऊ तिमी त्यहाँबाट चाहिँ पुरुषको परिकल्पना गरेर निकाल भनेर सबैले गजब गजबका केटाहरू लिएर आइरहेछन् नि। त्यसैले
दुईवानहरू होइन? त्यस सम्बन्धी चाहिँ म पछि अन्तिमतिर प्रश्न सोध्नेछु। अब अर्कोतिर जाउँ। यहाँ उपन्यासका मुख्य पात्रहरू दुईटा महिला पात्रहरू, छायादेवी र नीलाञ्जना, जो चाहिँ आमा छोरी हुन् र त्यो आमा छोरीको जिन्दगीको एउटा कथा चाहिँ प्रेमलाई लिएर, पुरुषलाई लिएर चाहिँ एउटै खालको घटना घटित हुन्छ। आमा छायादेवी एउटा मान्छेसँग विवाह नगरिकनै पति पत्नीको रूपमा बस्छिन्। अनि त्यसपछि प्रेम बस्छ त्यो चन्द्रनारायणसँग, चन्द्रनारायण नै होइन, चन्द्रनारायण। अनि त्यो चन्द्रनारायण चाहिँ बडो फिल्मी टाइपको लाग्छ मलाई घरिघरि चाहिँ।
एकदमै फिल्मी टाइममा हिन्दी फिल्मको हिरोले चाहिँ छायादेवीमाथि प्रेम बर्साइरहन्छ, कहिलेकाहीँ टाउको दुख्दाखेरि टाउको मिच्छ, ज्यान दुख्यो भने ज्यान पनि मिच्छ होइन, पुरा फिल्मी टाइपले प्रेम गर्छ। ऊ मन्त्री हुन्छ र छायादेवीलाई विवाह नै नगरे पनि मन्त्राणीको हैसियत पनि दिन्छ। तर जब छायादेवी गर्भवती हुन्छ र उसले भन्छ म गर्भवती भएँ भनेर, त्यतिखेर त्यो चन्द्रनारायणको प्रेम अचानक ध्वस्त हुन्छ र उसले भन्छ तैँले डुबाइस। र त्यही गर्भ बसेको त्यतिखेर त्यो तैँले डुबाइस भनेको वाक्यसँगै जुन भुँड थियो त्यो हुर्किँदै हुर्किँदै जान्छ, ठुली हुन्छ, छोरी हुन्छ निरञ्जना। र त्यो निरञ्जनाको जिन्दगीमा पनि फेरि अर्को प्रेमी आउँछ आख्य भन्ने। कारणवश उनीहरूको विवाह हुँदैन, आख्यले अर्कैसँग बिहा गर्छ र अर्कैसँग बिहा भइसकेपछि पनि निलञ्जनासँग चाहिँ उसले आफ्नो प्रेम चाहिँ कन्टिन्यू गरिराख्छ। अनि दुईजना भेट्छन्, गर्छन्। अनि आख्य चाहिँ अलिक बढी दार्शनिक पाराको छ, प्रेमिल भन्दा पनि। कहिलेकाहीँ प्रेमिल पनि हुन्छ, धेरै जसो उसले चाहिँ अलिक दार्शनिक पारामा प्रेम गर्छ। र एक दिन जब निरञ्जनाले भन्छे म त गर्भवती भएँ, त्यसपछि त्यो आख्यको प्रेम पनि ध्वस्त भएर जान्छ। अचानक त्यहाँ भूकम्प आउँछ र उसले त्यो बच्चा तुहम भन्नेतिर लाग्छ। र यसरी हेर्दाखेरि महिला पात्रहरू एकदमै बलिया छन् महायुगमा र यो पुरुष पात्र, मुख्य दुइटै पात्रहरू एकदम कातर लाग्यो मलाई, एकदमै कायर होइन। त्यो आमा छोरीको जीवनमै आएका प्रेमीहरू एकदमै कायर। यसलाई यसो हेर्दाखेरि यो तपाईँलाई के साँच्चै नै यो पुरुषहरू यस्तै कायरै हुन्छन् भन्ने लाग्ने हो कि अथवा यो कथामा संयोगवश यस्तै पात्र दुइटै यस्तै भएका हुन्?
यो चाहिँ इन्ट्रेस्टिङ प्रश्न आयो। जस्तो के मलाई कस्तो लाग्छ भने नि, तपाईँले त्यो चन्द्रनारायण फिल्मी पात्र छ भन्नुभयो नि, अर्काको स्वास्नीसँग प्रेम गर्ने मान्छे त्यस्तै हुन्छ के हो। त्यो याद गर्नु, समाजमा अर्काको स्वास्नीसँग प्रेम गर्ने मान्छे जो छ त्यो त्यस्तै नखरा गर्ने एकदम फिल्मी टाइपको हुन्छ। अनि पुरुष सबैभन्दा कातर चाहिँ प्रेम गरेको मान्छे जो छ त्यो गर्भवती भएँ भनेर भन्यो भने सब पुरुषको चाहिँ धरती हल्लिन्छ क्या, धेरै जसोको मैले समाजमा देख्दा। त्यसैले
घरको भित्ता पनि हल्लिएला अझै, घरको भित्ताहरू पनि हल्लिएला।
घरको भित्ता त हल्लिन्छ नै, उनीहरूको पनि उनीहरू उभिएको धरती हल्लिन्छ क्या। तपाईँ याद गर्नु, समाजमा त्यो देखिन्छ नै। त्यसो हुनाले त्यो प्रेम जुन गर्भवती हुनुभन्दा अगाडि जुन त्यही चन्द्रनारायणले छायादेवीलाई जुन प्रेम गर्छ, अनेकन गर्छ, उसलाई चाहिँ ला गोली खा भनेर गोली ल्याएर दिन्छ, नखाएपछि तँलाई गोली तैँले खाँदा भन मैले तँलाई खुवाइदिँदा हुँदो हो नि पनि भन्छ होइन। त्यसैले त्यो चाहिँ समाज मैले देख्दा मलाई लागेको चाहिँ त्यो त्यस्तै नै हुन्छ होला जस्तो लाग्छ के मलाई। उनीहरू त्यो सवालमा एकदमै कातर हुन्छ। गर्भवती भएँ भनेर भन्यो भने कातर हुन्छ। राज्य त डराइराखेको छ, आमाहरूले नागरिकता देऊ भन्दा अहिले पनि कामिराखेको छ देश बिग्रिन्छ भनेर।
पुरुषहरू यो बच्चाको सवालमा साँच्चै कायर हुन् कि होइनन्? अब अडियन्समा जाँदाखेरि
होइन, बिहे गरेपछिको होइन कि, लभ गर्दा चाहिँ गर्भवती भयो भने पनि तिनको मुटु हल्लिन्छ।
लभ गर्छ। यो बारेमा अब हामी औपचारिक अनौपचारिक तपाईँहरूको धारणा जान्ने नै छौँ। अब यो रमाइलो कुरापछि अलिकति गम्भीर कुरातिर राखौँ। कि धर्मवीरहरूले चाहिँ पछिल्लो चरणमा चाहिँ अध्यात्मको एकदमै दोकान खोलेको देखिन्छ र तिनीहरूले अध्यात्मलाई एकदमै बदनाम गरिरहेको हामी पाउँछौँ। बरु केही वैज्ञानिकहरू, न्युरोसाइन्टिस्टहरू, डाक्टरहरू, यस्ता यस्ता व्यक्तिहरू जो विज्ञानसँग एकदमै नजिक छन्, उनीहरूले बरु अध्यात्मलाई अभ्यास गरिरहेको मैले पाउँछु। नेपाली परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ केही पोडकास्टहरू मैले सुने पछिल्लो चरणमा वैज्ञानिकहरूको, अन्यहरूको सबैको धारणा के रह्यो भने चाहिँ अबका केही वर्षहरूपछि अथवा थुप्रै वर्ष, केही दशकपछि चाहिँ संसारबाट थुप्रै कुराहरू लोप भएर जानेछन्, बिलाउनेछन् ती। तर दुईटा कुरा चाहिँ अझै हाबी हुँदै जानेछ, त्यो के भने एउटा टेक्नोलोजी र अर्को अध्यात्म। यो चाहिँ मेरो भनाइ होइन, त्यो अन्यहरूको कथनलाई मैले समग्रमा भावमा मैले व्यक्त गरेको। तर नेपाली समाज चाहिँ टेक्नोलोजीको सवालमा चाहिँ एकदमै उदार देखिन्छ होइन। उता आइफोन लन्च हुन पाइसकेको हुँदैन, यता हाम्रो हात हातमा आइसकेको हुन्छ। अन्य कुराहरू पनि, हरेक कुराहरू टेक्नोलोजीको सवाललाई ग्रहण गर्ने सन्दर्भमा हामी एकदमै अगाडि छौँ। तर जब अध्यात्मको कुरा आउँछ, हामी चाहिँ अलिकति परम्परागत हौँ कि भन्ने जस्तो मलाई लाग्छ होइन। यो चाहिँ विज्ञान विरोधी कुरा हो भने जस्तो गरेर अलिक संशयका आँखाहरूले हेर्ने। जब सीमाजीको यो किताब आयो, होइन। त्यसपछि पनि उहाँलाई पनि त्यस्तै खालको केही आरोपहरू मैले सुनेँ होइन। सीमाजी एकदम आफूलाई चाहिँ एकदम नारीवादी भन्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ, ठुल्ठुलो कुराहरू लेख्नुहुन्छ, जब किताब लेख्नुहुन्छ अनि नारी मुक्ति सशक्तिकरणको कुरालाई लगेर चाहिँ फेरि अध्यात्ममा लगेर जोड दिनुहुन्छ। उहाँको क्रान्ति कहाँ हरायो होइन? क्रान्ति लगेर त्यो अध्यात्म पलायनमा लगेर किन जोड दिएको भनेर एक खालको प्रश्नहरू पनि आए। यसमा चाहिँ मलाई हजुरको राय जान्न मन लाग्यो।
यो मैले भन्नै पर्ने कुरा, महत्त्वपूर्ण कुरा चाहिँ यो हो। मैले भन्ने ठाउँ पाएकी थिइनँ, म भन्छु यो पुस्तकको सवाललाई लिएर। तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। अब हेर्नु है, हामी पढालेखा महिलाहरू, उपल्लो तहमा पुगेकै महिलाहरू, तपाईँहरू सबैलाई भन्नु एउटा सामान्य यहाँ थुप्रै कुराहरू त्यो रज नदिने भनेर त्यसको बारेमा त्यो कुरा उठाएको छ। एउटा साधारण कुरा तपाईँ अहिले हामीले छाउपडीको कुरा, छाउपडी भत्काउन राज्यले चाहिँ नि होइन सुदूरपश्चिमतिर छाउपडी भत्काउनलाई कत्रो लगानी गरिरहेको छ, एनजिओ आइएनजिओहरू कुदिराखेका थिए, वर्षौँ दशकौँदेखि कुदिरहेका छन्। काठमाडौँमा बस्ने अथवा यहीँ पोखरामा बस्ने अथवा विराटनगरमा बस्ने पढालेखा उपल्लो तहको तपाईँ महिलालाई सोध्नुहोस्, तपाईँ चाहिँ रजस्वला भएको बेलामा भात पकाउनुहुन्छ पकाउनुहुन्न भनेर भन्यो भने हाम्रो त उहाँले त्यो दिन नपकाइसिनु भन्नुहुन्छ भनेर भन्छन् कसैले, हगि कसैले होइन हामी त भात त पकाउँछौँ तर म देउता चाहिँ छुन्न भन्छौँ हामी कसैले, होइन। त्यसपछि होइन हामीलाई त रेस्ट चाहिन्छ, त्यो बेला हामी कमजोर हुन्छौँ, त्यो भएकोले मलाई चाहिँ रेस्ट गर्नु भनेर रेस्ट दिन्छन्। हामी यो चाहिँ एकदम वैज्ञानिक छ, हामीले रेस्ट गर्नुपर्छ भन्ने हाम्रा जवाफ यिनै जवाफ छन् होइन। म पनि 11 वर्षदेखि अहिलेसम्म लगातार रजस्वला भइराखेकी छु प्रत्येक महिना, होइन। तपाईँको यो बिचमा देउता, म हिन्दू धर्म विरोधी होइन है, तपाईँहरूलाई स्पष्ट पार्छु, फेरि मलाई एट्याक हुन्छ, म प्योर हिन्दू हुँ, यो स्पष्ट पार्छु, म हिन्दू, म चाहिँ नि प्योर हिन्दू हुँ। तर हामीले देवीको पूजा गर्नुहुने, स्त्रीहरू शक्तिशाली छन् भन्नुहुने, स्त्रीहरू मिन्स भएकै कारणले पुरुषहरू जन्मने, हामीले चाहिँ छुनु नहुने कारण के ल भन्नु? र तपाईँ छुनुस् भनेर कुनै पनि महिलालाई भन्यो भने उहाँहरू कोही पनि छुनको लागि तयार हुनुहुन्न। ल सोध्नु, मलाई जहाँसम्म लाग्छ 80-90% महिलाहरू देउता छुन सक्नुहुन्न, हामी सक्दैनौँ छुन अधिकांश। कारण के भने रजस्वला हुनुभन्दा अगाडि नैदेखि उसले आमा हजुरआमाले नछोको देखिराखेको छ। पहिलोचोटि ऊ रजस्वला हुन्छ, पानी पर, लुगा पर, थाल पर सारा चिज गरिदिइराखेको छ। ऊ छो भनेर त यो देव एउटा ढुङ्गो ल्याएर तपाईँ चाहिँ सिन्दुर अबिर लगाइदिनु, एउटा धजो राखिदिनु, यो देउता हो, लु छो भनेर रजस्वला भएको केटीलाई छो भन्नु भने छुन सक्दैन। कारण के, हाम्रो दिमागमा यसरी हालिदिएको छ कि त्यो छुनै सक्दैन। हामीलाई त आफ्नो, अनि तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, त्यो महसुस म गर्छु के, भात दिन्छ, थाल पर राखेर थाप भन्छ, अनि थापेर खानुको पीडा महसुसै गर्न सक्दैनन् के अरूले, र महिलाहरूले व्यक्त गर्न सक्दैनौँ हामीहरू। सुतिरहेको खाटमा सुत्न दिँदैन, पर गएर सुत भन्छ। हुँदा हुँदा कस्तो छ भने श्रीमानहरू चाहिँ बिहे यो एकदम यो उठाउनु पर्ने विषय छ। बिहे गरेर आएको अहिले पनि कति महिलाहरू छन्, त्यो श्रीमानहरूले चाहिँ रजस्वला भएको बेला ल भइहाल्छ छुँदा भनेर त्यो एकै ठाउँमा सुत्यो भने पनि त्यो सासू ससुरा अथवा त्यो घरको परिवारले यी एक ठाउँ सुते सुतेनन् भनेर चेक गर्न आउँछ क्या रजस्वला भएको बेलामा हेर्नु त्यहाँसम्म चाहिँ। अनि त्यो विषय हेर्दा सामान्य लाग्छ, हाँसोको विषय लाग्छ, तर यो यति गम्भीर विषय हो कि हाम्रो आत्मबल यसरी छिनिदिन्छ। प्रत्येक महिना त हामी रजस्वला हुनै पर्ने छ नि त। 11 वर्षको उमेरदेखि छोरीहरू रजस्वला हुन्छन्, 50-52 वर्षसम्म हुन्छ। प्रत्येक महिना उसको आत्मबल छिनिदिने काम हाम्रो समाजले गरेको छ छैन भन्नु त? कसले गर्यो? त्यो ढुङ्गाले पनि अधिकार, त्यो ढुङ्गाले पनि साथको छ होइन भन्नु त? त्यो कारणले हामीले चाहिँ होइन तिमी छौ भन्यो भने त्यो तयार छैन भने त्यही रजस्वलाको गुणगान गाएर तिमी चाहिँ, अनि हामी चाहिँ गर्भवती भएको बेलामा चाहिँ त्यही विषयलाई चाहिँ म शक्तिशाली छु भनेर किन नल्याउने? त्यो ऋतुजा चाहिँ पहिलोचोटि रजस्वला हुँदा ल्याएर मुकुट लगाइदिएको छ नि त।
त्यो उसको बाउ योगी छ, योगीले ल्याएर मुकुट लगाइदिएको छ नि त, होइन? हाम्रो घरको छोरीहरूलाई त, जसको छोरीहरू हुनुहुन्छ र पहिलोचोटि रजस्वला हुनुभएको छ, तिमी आएर सँगै भान्सामा एउटै टेबलमा अथवा एउटै पिर्कामा ओर्तिर पर्तिर बसेर जसको बाउले भात खाएको छ नि, त्यसको छोरीलाई त्यो पर हात थाप्नेको थाल थाप्ने छोरी र उसलाई एक ठाउँमा राख्नु त उसको बुवासँग बसेर खाएको छ भने उसलाई त्यो हुँदैन के। जसको छोरीलाई थाल थाप्न लाइयो त्यो जति पढे पनि ऊ चेन्ज हुन सक्दैन। त्यो कारणले गर्दा मैले त्यही विषय उठाउनुको लागि नै यो कुरा उठाएकी हुँ। एक अर्को कुरा हामीले चाहिँ जस्तो लेखनको विषयमा अथवा हाम्रो जरा के हो त भन्दा त हाम्रो त पूर्वीय दर्शनै हो नि त हाम्रो जरा त। हामीले जति आधुनिक भने पनि तपाईँ जे जे गरे पनि एउटा दर्शनको जरा हुन्छ। अघि मैले म चाहिँ हिन्दू धर्म मान्ने हुँ भनेर मैले भने नि त, यसको मतलब यो होइन कि म भिरु हुँ, त्यो पनि म होइन, होइन, तर म मेरो ढङ्गले मान्छु। अनि त्यो जरा, मेरो जरा त त्यही छ, मैले त्यही चिज जान्छु नि, मैले त्यहीँबाट चाहिँ किन नउठ्ने? हामीलाई जुन ढङ्गले दबाइएको छ महिलाहरूलाई चाहिँ तैँले यो गर्न सक्दिनस्, त्यो गर्न सक्दिनस्, यो छुनु हुँदैन, त्यो छुनु हुँदैन भनेर जुन दबाइएको छ, त्यो दबाइएको कुराबाटै म गर्न सक्छु भनेर किन नउठ्ने? होइन, हामीले बाहिरका नाराका मात्रै किन कुरा अहिले जुन उठिरहेछ, मैले महिलाकै कुरा उठाएको हो, तर हामीले अब के गर्नु पर्यो, त्यहीबाट सुरुवात गर्नु पर्यो कि। अब जसको छोरीहरू पहिलोचोटि मिन्स हुन्छ उसको बुवा आमाहरूतिर त्यो विषय नै नबनाउने कि हात छेउ आए जस्तो ठान्ने, त्यसलाई विषय नै नबनाउने, सँगै बसेर भात खाने, तिमीले खोलो तर्नु हुँदैन भनेर नभन्ने, खोलो तर्यौ भने लौ त्यो बापत्ति तिमी प्रायश्चित गरेर चाहिँ पाती चढाउ भनेर नभन्ने। मलाई पहिलोचोटि खोलो तर्न ठुलो नदी थियो, तर्नु पर्ने थियो, प्रायश्चित गर्नलाई अहिले पनि कोसी तर्दा ढोक्छु म, मलाई कहाँ न कहाँ डर छ। फेवातालको डुङ्गा चढ्न मलाई डर लाग्छ, म मिन्स भएको बेलामा पोखरा आएँ भने म यो गरिरहेको छु, तर मलाई कहाँ न कहाँ, किनभने मलाई 11 वर्षको उमेरमा रोपिदिएको कुरा हो नि त। त्यसैले यो चाहिँ यो कुरा किन नउठाउने भनेरै ती कुरा उठाएकी हुँ। तर फेरि के भनिदिए भन्नेले भने टुना मुना धामी झाँक्री भने त्यो अलग कुरा हो कि, त्यो टुना मुना धामी झाँक्री अलग्गै विषय हो, फेरि त्यो डिपार्ट हुन्छ नि त त्यसका पनि। मैले आफ्नै शरीरबाट आफ्नै चेतनाको जागृतिबाट यो भनेर लजिक दिन लाउनु पर्यो कि छोरीहरूलाई भनेरै ती कुरा उठाएकी।
सीमा आवासलाई तान्त्रिक विद्या आउँछ कि क्या हो भन्ने पनि आयो फेरि।
हो हो, मलाई त्यसो पनि भने होइन है, म फुकफाकमा विश्वास गर्दिनँ।
पक्कै पनि यो अध्यात्मको कुरा उठ्दाखेरि चाहिँ मलाई जो जसले त्यो यो विज्ञान सम्मत भएन भन्नुहुन्छ, म पनि आफू पनि स्वको लेखक भएको हुनाले त्यो किताब, मेरो किताबलाई पनि एउटा आध्यात्मिक किताब भनेको एउटा लेबल लागेको छ। जहिले पनि यो आध्यात्मको कुरालाई लिँदाखेरि चाहिँ जहिले पनि विज्ञान सम्मत यो भयो त्यो भएन भनेर चस्माले लगाएर हेर्ने गरिन्छ। त्यो भौतिक विज्ञानको चस्माले हेर्दाखेरि त भौतिक विज्ञानका नियमहरू त क्वान्टम फिजिक्समा पनि त लागू हुँदैन। क्वान्टम फिजिक्समै लागू नहुने भौतिक विज्ञानलाई लिएर अनि यहाँनिर यो अध्यात्ममा किन विज्ञान छैन भनेर मान्छेहरू किन प्रश्न गर्छन्, त्यो चाहिँ मैले बुझ्दिनँ। त्यो कारणले मैले जवाब पनि दिन्न। अहिले अब धर्मको कुरा उठिहाल्यो, धर्मको कुरा उठ्दाखेरि हजुरले मुद्दा बेस्ट किताब पनि भनेको हुनाले एउटा प्रश्न सोध्न मन लाग्यो मलाई। केही समय अगाडि यसै महिना म गोवा गएको थिएँ एउटा साथीसँग, दुईजना केटी केटी मिलेर गएको थियौँ। अनि त्यहाँ जाने बेला एकजना भारतीय व्यापारीसँग भेट भयो। अनि उनले त सुरुमा त अब दुईजना मात्रै, त्यो पनि केटी केटी, त्यो पनि गोवा जस्तो रोमान्टिक सहरमा घुम्न जाने भन्दाखेरि एकदम संशयका आँखाहरूले हेरे होइन, तपाईँहरूको पछाडि ब्याकप्याक केही छैन भने जस्तो अलि गहिरो कुरा गर्नुभयो। अनि त्यस्तो छैन, हामी त स्वतन्त्र विचारधाराको होइन, आफ्नो लाइफ यसरी नै बाँचिरहेका छौँ भनेपछि उनले एउटा एकदमै गहिरो कुरा गरे। उनले भने, म विश्वका थुप्रै देशहरू घुमेको छु, थाइल्यान्ड गएको छु होइन, अन्य अन्य फिलिपिन्सदेखि लिएर युरोपियन देशहरू घुमेको छु। त्यहाँका महिलाहरू चाहिँ कम्पेरिटिभली एसियन मुलुकका महिलाहरूभन्दा चाहिँ एकदमै खुसी देखेँ अमेरिकातिर, अन्य अन्य देशहरूमा। र जुन जुन देशमा धर्म एकदम हाबी छ, विशेष गरी उहाँले हिन्दू धर्मलाई लिनुभएको थियो, हिन्दू धर्म र मुस्लिम धर्म भएका देशहरूका महिलाहरू चाहिँ एकदमै दुखी देखेँ मैले, किनभने उनीहरू खुसी हाँसे जस्तो गरे पनि उनीहरूलाई चाहिँ धर्मले यसरी जकडेर राखेको छ कि पूर्ण रूपमा खुलेर उनीहरू हाँस्नै सक्दैनन्।
यदि यो संसारमा हिन्दू धर्म र मुस्लिम धर्म हुन्थेन र अन्य धर्महरू हुन्थेनन् भने चाहिँ अहिलेका महिलाहरू एकदमै खुसी र स्वतन्त्र हुन्थे यो संसारका महिलाहरू भनेर उहाँले एउटा उद्गार व्यक्त गर्नुभयो। तपाईँ यो महिला बेच्ने किताब लेखेको हुनाले यसमा चाहिँ हजुरको राय जान्न मन लाग्यो।
म त्यो कुरामा चाहिँ सहमत छैन मेरो बुझाइमा चाहिँ, किनभने तपाईँको क्रिस्चियनिटीको पनि के छ भने नि, चर्चभित्र प्रवेश जस्तो महिलाहरूले महारानी एलिजाबेथ लगायत जो राज परिवारको छ त्यो ऊ लाउँछ नि, ह्याट लाउँछ नि, महिलाहरूले त्यहाँ जाँदा पनि उनीहरूले कपाल छोप्नुपर्छ चर्चभित्र जाँदा पनि भन्ने, अब अहिले कति फलो गर्छन् थाहा छैन, मैले त्यो पढ्दा त्यहाँ पनि देखेको थिएँ। अनि उनीहरू पनि त्यो धर्म जति पनि बनेको छ नि सबै हामीलाई कन्ट्रोल गर्न बनाइरहेका छन् कि।
सायद त्यसै कारणले भन्नुभयो होला।
अहिले स्वस्थानीको समय छ होइन, अब उनीहरूको चाहिँ हामीले आयु बढाउनु पर्ने, अब हाम्रो चाहिँ आयु केही नहुने, हेर्नु न कस्तो जब गर्छ। अनि फेरि के भन्छन्, आइमाई चाहिँ अबला हौ भन्छन्। हेर्नु लु, हामीले 8 रोटी खुवाइदियो उहाँहरूको आयु बढ्ने, हामीलाई केही गर्नै नपर्ने, अनि फेरि अबला हामीलाई भन्ने। त्यो जति पनि यस्ता धर्मका कर्मकाण्डी कामहरू भइरहेका गरिएका छन् त्यसको बारेमा त सबै त्यो त शासन गर्नको लागि निर्माण गरिएको, त्यो डिक्टेटरले निर्माण गरेको चाहिँ त्यो कानुन हो जस्तो लाग्छ के मलाई। तर फेरि अध्यात्म त्योभन्दा अझै अलग कुरा हो, त्यो धर्मभन्दा अलग कुरा हो।
त्यसलाई मैले जोडेकै छैन त्यो दुइटालाई, किनभने एकदमै पृथक कुराहरू।
तर मलाई अनि हामीलाई एकातिर चाहिँ अहिले जुन चाल चलन छ त्यो, अनि अहिले झन् थप त्यो बनेर आइरहेको छ र यो हिन्दू मुस्लिम मात्रै होइन, सबै क्रिस्चियनको पनि पारा त्यही हो। हिलारी क्लिन्टनलाई चाहिँ किन चुनाव जिताएन र डोनाल्ड ट्रम्पलाई जितायो भन्नु न? महिलामाथि अविश्वास भएर एउटा कारण त त्यो पनि होला नि त, होइन भन्नु त? त्यो एउटा त्यो पनि हुनसक्छ नि। 15 मिनट बाँकी रह्यो है।
प्रश्नहरू अब थुप्रै बाँकी छन् अब गर्नुपर्ने, तर अब चाहिँ जस्तै अब भनिन्छ एउटा कालीगढले नत्थी चाहिँ बनाउन सक्छ तर नाक चाहिँ बनाउन सक्दैन भन्छ। तर एउटा आख्यानकार भएको हिसाबले चाहिँ मलाई लाग्छ आख्यानकारले चाहिँ त्यो नाक पनि बनाउँछ, नत्थी पनि बनाउँछ, नाक मात्रै बनाउँदैन, त्यो नाक अडिने अनुहार पनि बनाउँछ, अनुहार मात्रै बनाउँदैन, त्यो अनुहार अडिने शरीर पनि बनाउँछ, समाज बनाउँछ र आफू एउटा संसारमा बाँचिरहेको हुन्छ र ऊ चाहिँ अर्को संसार उसले सिर्जना गरिरहेको हुन्छ र दुईटा संसार सँगसँगै हिँड्छन् एउटा आख्यानकारले आख्यान लेख्दै गर्दा। यहाँनिर मैले हजुरलाई सोध्न चाहेको प्रश्न चाहिँ कुनै पनि आख्यान लेख्दै गर्दा लेख्न सुरुवात गर्दाखेरिको लेखक त्यो लेखन आख्यान लेखिसकेपछि एकदमै बदलिन्छ जस्तो मलाई लाग्छ। यदि त्यो किताब शक्तिशाली छ भने आफैले लेखेको किताबले लेखकलाई बदल्ने शक्ति राख्छ भन्ने म मान्छु। यसमा चाहिँ तपाईँले यो महायुग लेखेपछि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
हो, त्यो चाहिँ बदल्छ। त्यो पात्रहरू छन् नि, त्यो पात्रहरू त्यो हेलुसिनेसन पनि होला जस्तो लाग्छ कि कहिलेकाहीँ। ती पात्र चाहिँ मेरा साथी जस्ता, कहिलेकाहीँ घर परिवार जस्ता, अनि यही यस्तो पो हो भनेर त्यो आए जस्तो त्यो अनुभव मलाई हुन्छ क्या। त्यो चाहिँ त्यो त्यस्तो ती पात्रहरू चाहिँ आफन्त बनेर साथी बनेर सँगै आए जस्तो लाग्छ।
सपनामा नि आउँछन् अझै। मैले चाहिँ सपनामा बारम्बार मेरो किताबको पात्रहरूसँग भेट हुन्छ।
सपना हो। मैले त्यो किताबको अन्त्यमा त्यो पात्रहरूले बोलेको कुरा लेखेको छु। खासमा मैले पाण्डुलिपि प्रकाशकलाई बुझाइ नु अगाडि चाहिँ त्यो जब सकेँ पाण्डुलिपि मात्रै बुझाएँ, ती पात्रहरू आएर मसँग संवाद गरे जस्तो लाग्यो। जस्तो तपाईँले मलाई ल्याइदिनु भयो, लेखिदिनु भयो, धन्यवाद छ, मेरा कुरा यही भन्न पाएँ भनेर ती पात्रले भने जस्तो मलाई लागेपछि मैले त्यही कुरा लेखेँ कि त्यो अन्तिममा पात्रले बोलेको कुराहरू त्यो मैले राखेको छु। त्यो त्यस्तो अनुभव हुन्छ।
मेरा जिज्ञासाहरू त एकदम धेरै थिए यो किताबलाई लिएर, तर छेउमा नपुग्दै कार्यक्रम सकिन सकिन लागे जस्तो महसुस भएको छ। तर मेरो दुईटा नोट अफ डिसेन्ट छ, त्यो चाहिँ मैले भन्नै पर्छ।
भन्नु न।
नोट अफ डिसेन्ट चाहिँ मैले लेखेरै ल्याएको छु, नोटै भएको हुनाले त्यो चाहिँ मेरो यो जिज्ञासा पनि हो, मेरो प्रश्न पनि हो सीमाजीलाई। पाठेघरशालामा नोट अफ डिसेन्ट 1, पाठेघरशालामा जब मन्त्र फुकेर महायुगमा पुरुषहरूको निर्माण गरिन्छ, तिनलाई अरू कुनै नाम वा उपनाम नदिकन वीर्यवान मात्र भनिन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, एउटा स्वस्थ व्यक्ति एकपटक स्खलन हुँदा कम्तीमा 2-3 करोड शुक्रकीट छोड्ने गर्छ। तर एउटा लोग्ने मान्छे भनेको उसको परिचय वा अस्तित्व भनेको त्यही वीर्य मात्र हो त। त्यही वीर्यको आधारमा उसलाई वीर्यवान मात्र भनिनु यो कतिको सान्दर्भिक हो? पहिलो प्रश्न। र म अर्को पनि भनिहाल्छु, नोट अफ डिसेन्ट 2, एक स्त्री हुनुको अर्थमा महिनावारी हुनु सामान्य प्रक्रिया हो भन्ने ठान्छु म। यो किन पनि मैले भनेको भने अझै तपाईँले भने जस्तै म पनि 11 वर्षमै महिनावारी भएको थियो र त्यो म 7 कक्षा पढ्दा म 14मा एसएलसी दिएको। म 10 कक्षामा पुगेपछि बल्ल मेरो आमाले थाहा पाउनुभयो कि छोरी महिनावारी भएको रहेछ भनेर। त्यो 3-4 वर्ष चाहिँ मैले लुकाएर राखेँ र त्यो पनि कसरी थाहा पाउनुभयो भने त्यो एकदम 2-3 दिनको दिनमा ओभर ब्लिडिङ भएर मैले लगाइरहेको फ्रकमा रगत देखेपछि त यो मिस महिनावारी भएको हो, यस्तो नछुने भएको हो भनेपछि बल्ल आमाले थाहा पाउनु भएको थियो। अनि त्यो सेन्समा चाहिँ मलाई चाहिँ ए स्वाभाविक कुरा हो, यसलाई किन अतिरञ्जित गर्ने भने जस्तो मैले लुकाएँ होइन। त्यो बिचमा थुप्रै तिहारहरू पनि परे, भाइहरूलाई टिका पनि लगाइदिएँ होइन। त्यसलाई मैले एक प्रकारले अहिले हेर्दा चाहिँ अलिकति क्रान्ति नै गरेको छु कि जस्तो लाग्थ्यो, तर मलाई चाहिँ त्यतिखेर चाहिँ त्यो सामान्य लाग्यो र मैले सामान्य रूपमै लिएँ। त्यो हिसाबले पनि म महिनावारीलाई एउटा सामान्य प्रक्रिया मान्छु। यो प्राकृतिक कुरालाई धर्म र पापसित जोडेर एक थरीकाहरूले महिनावारीको रगत अपवित्र रगत हो भन्दै भन्ने भाष्य स्थापित गरे। महिनावारीको रगत अपवित्र हुन्छ भनेर छोइछिटो गर्नेहरूको विरोध गर्नुपर्छ, त्यसमा दुई मत नै छैन। तर विरोधको नाममा एउटा अर्को अतिरञ्जनाको निर्माण नगर्ने हो कि लेखकहरूले? यो मैले किन पनि भनेको भने महायुगमा स्त्रीहरूले मासिक स्राव हुँदा वा गर्भवती हुँदा जे चितायो त्यही गर्न सक्छन् भन्ने भाष्य स्थापना गर्न खोजिएको छ। रजस्वला भएका महिलाहरूको योनिबाट रगत नै रगत लागेको कपडाको टालो निकाल्छन् महायुगमा र त्यो कपडाको टालोलाई स्त्रीभूमिको झन्डा बनाउँछन्। तपाईँ एकैछिन कल्पना गर्नुहोस् त, महिनावारी मिस भएको एउटा टालो निकालेर त्यसलाई झन्डा बनाइन्छ। त्यो मलाई पढ्दाखेरि कस्तो दिमिक दिमिक जस्तो लागेको थियो। अनि मातृभूमिमा चाहिँ त्यो मातृपुर्खाहरूले आफ्नो नाम लेख्दाखेरि पनि अरू केहीले लेख्दैनन्, त्यही त्यो रजस्वला हुँदाको खुन निकालेर आफ्नो नाम लेख्छन् इतिहास लेख्नलाई। सीमाजीलाई मेरो प्रश्न के भने, हामी स्त्रीहरूले स्वयंका लागि सृष्टि रचना गर्दा समेत आफूले आफैलाई पाठेघर, योनि र योनि खुन भन्दा माथि राख्दैनौँ भने पितृ सत्तात्मक समाजका ठेकेदारहरूले हामीलाई योनि, नितम्ब वा स्तन भन्दा माथि राखेनन् भनेर भन्नुको अर्थ के रह्यो?
यो प्रश्न लामो आयो, 15 मिनट अघि गइरहेछ, म थोरैमा भन्छु। जस्तो त्यो वीर्यवानहरूलाई जब निकालिन्छ पाठेघरशालाबाट, त्यसपछि पछाडि रिपुमर्दिनी देवीले भनेको हुन्छ, तिमीले मन परेको र तिमीले रुचाए जस्तो मान्छे ल्याएको छौ, यिनीहरूको नाम दिय भनेर भनेको छ। र त्यो नाम त्यहाँ दिएको देखाइएको छैन, तर तिमीहरूले उनीहरूलाई चाहिँ नै आफ्नो मन परेको नामले पुकार्नु, नाम दिनु भनेर त्यहाँ अरू पनि महिलाहरू निकालेका थुप्रैका नाउँ दिएका छैनन्। त्यो चाहिँ अब पात्रको नाम पनि धेरै हुने, थुप्रै निकालेका छन्। त्यो पछि त्यसको आयो भने होला अथवा केही होला, त्यहाँ नाम दिनु भनेर नामको विषयमा त्यहाँ भनिएको छ। तर तपाईँले भने जस्तो निकाल्दा त्यो सुरुमा आउँदा आउँदै नाम दिएको छैन, त्यो हो। अब अर्को कुरा मैले त्यसमा अर्को पनि एउटा प्रसङ्ग के छ भने, हाम्रो त वंश पनि छैन, इतिहास पनि छैन, हाम्रो आफ्नो केही पनि त छैन, हामीसँग जम्मा छ हाम्रो शरीर। अनि हाम्रो पाठेघरसँग त एउटा सम्झना, इतिहासको सम्झना अथवा वंशको सम्झना छ। जस्तो लामो नाक, तपाईँको एक खाले नाकको आकार, आँखाको आकार छ, तपाईँको कहिले सदियौँदेखि हजुरआमाले चाहिँ नि त्यो हुँदै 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 आमाबाट तपाईँसम्म आइपुग्यो, तपाईँबाट तपाईँको सन्तानसम्म जान्छ। त्यसै गरी मेरो आउँछ, हामी अलग अलग छ। जम्मा हाम्रो सम्पत्ति भनेको हाम्रो शरीर मात्रै हो नि त। हामीसँग त न वंश छ, न इतिहास छ, न कुनै शास्त्र छ, केही त छैन हामीसँग भने अब हाम्रो त्यो सृष्टि। अनि हो त्यही अघि तपाईँले त्यो योनि योनि फुलको जुन कुरा निकाल्नुभयो, त्यो कभरले पनि त्यही चिजलाई प्रतिनिधित्व गर्छ। हाम्रो जम्मा शरीर हाम्रो त्यही हो, सम्झना त्यही हो भने अब त्यो चाहिँ जागृति, मैले त्यहाँ एउटा पराकल्पनाको कुरा पनि गरेकी छु।
शरीर यहाँनिर के
जस्तो मेरो बुझाइमा पराकल्पनाले त्यो कहिले सदियौँदेखिको कुरा पनि सम्झेर अथवा त्यो तपाईँले त्यही क्वान्टमको कुरा गर्नुहुन्छ, तपाईँले नै लेख्नु भएको छ होइन, त्यो हुँदा त्यो चिज काहीँ न काहीँ होला नि त। यो ब्रह्माण्डलाई त एउटा पुस्तकालय ठानौँ होइन। अनि त्यहाँ अझ त्यो प्रसङ्ग आएन, एलाहाङमाले एउटा त्यो पशुपतिनाथमा एउटा ठुलो ग्रन्थालयमा लगेको छ र यहाँ सबै स्त्रीहरूको बारेमा लेखिएका ग्रन्थहरू छन् भनेर त्यहाँ पनि लगेको छ। त्यही विषय चाहिँ आउलान् होइन। अनि त्यसो हुँदाखेरि त्यही चिजबाट चाहिँ हामी उठ्ने हो भन्ने एउटा एङ्गलबाट मैले त्यो लेखिएको। तर
महिला भनेको त महिलाको मस्तिष्क पनि त होला नि त।
त्यही मैले पराकल्पनाको कुरा गरेँ त, अघि के भन्ने बिर्सेँ, त्यहाँ बोल्दा बोल्दै बिर्सेँ मैले।
हाम्रो 15 मिनट नै सक्यो, यताबाट केही छ कि?
समय त छ होला। 2 बज्यो हाम्रो, अलिकति समय त छ। अब हामी प्रश्नोत्तरतिर जान्छौँ। केही एउटा दुईटा प्रश्नहरू अडियन्सबाट लिन्छौँ।
हेलो,
हात उठाउनु भएको छ, उहाँ अघिदेखि बच्चा लिएर उभिनु भएको छ, उहाँलाई दिनु न पहिला।
मैले यहाँ सरस्वती अघि, हेलो, यहाँको माइक के भन्नु?
हेलो, सरस्वती सुवेदी।
हेलो, यहाँको माइक
मेन्सुरेसनको कुरा गरिरहँदा पश्चिममा कर्णालीमा छाउपडी छ भनिन्छ नि, मैले चाहिँ पश्चिम र कर्णालीमा मात्रै होइन, हाम्रो सहर गाउँ सबै ठाउँमा छाउपडी छ भन्छु।
चेक चेक भाइ। बोल्नु न भाइ। चेक।
किनभने तपाईँले भने जस्तै मैले भान्सासम्म छुन्छु तर देउता छुँदिनँ भनेपछि त हाम्रो घरमा पनि छाउपडी छ भन्छु। तर मैले यो छाउपडी छोडेको चाहिँ 10 वर्ष जति भइसक्यो। सीमा आवासले भने जस्तै मलाई पनि मेरो बाबाको प्रेरणाले नै मैले यो छाउपडी छोड्न सफल भएँ होइन। मेरो घरमा आमा, हजुरआमा र मम्मीले चाहिँ त्यो सिकाउनु भएको थियो भने बाबाको कारणले चाहिँ मैले त्यो छाउपडी छोड्न सफल भएँ। अनि पछि मम्मीलाई र हजुरआमालाई पनि कन्भिन्स गरिदिने को भयो भन्दा बाबा नै हुनुभयो। त्यो भएर मलाई सजिलो भयो। तपाईँको किताबले चाहिँ यो हामीले मेरो जेनेरेसनभन्दा पछाडिको अहिले यो नाबालिगै रहेको जेनेरेसनले पनि त्यही छाउपडीलाई समातिराखेको छ। त्यो छाउपडीलाई छोड्नको लागि चाहिँ कस्तो इम्प्याक्ट पार्छ, कसरी इम्प्याक्ट पार्नको लागि देख्नु भएको छ? मैले अहिले तपाईँको किताब पढिसकेको छैन, त्यसको लागि सरी। र त्यो इम्प्याक्ट कस्तो छ भनेर एकचोटि अलिक स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you. मैले अलिकति जोड्न चाहेँ। अघि यहाँ सौरभ दाईले भन्दै हुनुहुन्थ्यो, सुरुमा प्रश्न चाहिँ मैले गर्ने हो गौरीजी भन्नुहुन्थ्यो, अहिले यहाँ देखिनँ। प्रश्न जसले लिन चाहनुहुन्छ एकचोटि हात उठाएर है, बस्दाखेरि अलि देखिएन। भोलिन्टियर दाई हजुरको पालो आयो, सुरुमै प्रश्न गर्छु भन्नुभएको थियो। त्यस पछाडि हामीसँग चाहिँ दुईवटा प्रश्न बाँकी रहनेछन्, हात उठाइदिनु होला। मैले अघि पनि
मेरो धेरै, एक्सक्युज मी, सुनिन्छ? मेरो धेरै जटिल कुरा छैन, त्यो एउटा जानकारी, एउटा प्रश्न होइन। त्यो आइमाई धेरै प्रयोग गरेँ भन्नुभयो नि, त्यो चाहिँ हामी नेपालीमा भन्दाखेरि रुढ भएको हो, रुढ भएको हो क्या, रुढ भएको भन्छन् त्यसलाई। त्यसको ओरिजिनल फर्म चाहिँ आर्य माता है। अनि आर्य भनेको नस्ल वा जाति होइन, आर्य भनेको चाहिँ एनलाइटेन्ड भनेको हो होइन, एनलाइटेन्ड आमा भनेको हो। अब त्यो रुढ भएर आइमाई भन्न पुगेको छ त्यसमा, त्यसकारण डिरोगेटरी वर्ड भयो भनेर फिल गर्नु पर्दैन, नम्बर वान। नम्बर टू चाहिँ यो चाहिँ मेरो क्वेसन हो, तर सिम्बल जुन कभरमा राख्नुभएको छ नि, त्यो चाहिँ नोइङली नै हो कि अननोइङली हो भन्ने मेरो क्वेसन। किनभने त्यो तपाईँले तन्त्रसँग मेरो लिनिङ छैन भन्नुभयो, तर त्यो वेस्टर्न फ्रीमेसनको चिन्ह हो। तपाईँको टाइटल महायुग छ, तर फ्रीमेसन सोसाइटी चाहिँ वर्ल्डमा ग्रहण लगाउन आइराखेको छ र 25 वर्षभित्रमा कम्प्लिटली कोल्याप्स गर्छ भन्ने छ। के तपाईँले नोइङली राखेको कि अननोइङली राखेको हो त्यो सिम्बोल? त्यही मात्रै।
Thank you so much. अब हामी अर्को प्रश्न यता हाम्रो पछाडिबाट।
Good afternoon. मेरो प्रश्न from an author to an author, I'm also an author. पोइट्रीहरू लेख्छु, मेरो दुईटा बुक अलरेडी मार्केटमा छ। So I want to know from you, my Nepali is not that elegant, so I'm talking in English.
तपाईँको नाम चाहिँ के भन्नु?
मेरो Suraj Raj Kise. I have two poetry books in market, and I want to know from an author to, this question is from an author to an author. मैले धेरै जसो फेमिनिस्ट अथरको बुक्सहरू लाइक डक्टर चित्रा ब्यानर्जी, तपाईँले सुन्नुभएको होला उहाँको नाम, इङ्ग्लिसमै धेरै जसो पढ्ने गर्छु म। उहाँले द्रौपदीको पोइन्ट अफ भ्यूबाट महाभारत लेख्नु भएको थियो। तपाईँको बुक पनि, as I listen here, I am sorry I haven't read it yet, I will read it. As I listened here the conversation, I found that it is from a feminist point of view, and जब हामी फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट कुनै पनि बुक लेख्छौँ, तपाईँले लेख्नु भएको छ, इभन म आफ्नो पोइट्रीहरूमा पनि लेख्छु फ्रम फेमिनिस्ट पोइन्ट अफ भ्यूमा, कता कता मलाई के लाग्छ भने we go towards the suffering a lot, के फिमेलहरूको सफरिङलाई हामी देखाउन खोज्छौँ। अहिले हामी इक्वालिटीको कुरा गरिराख्दा in this 21st century, men and women, we are all same, we are all similar, though we have biological differences.
We cannot conceive, men cannot conceive, men cannot bleed like women. But when it comes to suffering, suffering ko kura garirakhda, why only majorly we show a female in such a way that because they bleed, because they conceive, they deserve more respect than men. In such a way as I have felt in different books and different perspective from a feminist point of view. So what are your views on this? I would like to know that. Thank you very much.
प्रश्न यति नै गरौँ होला, होइन?
अब एउटा चाहिँ बाँकी छ, यदि महिलाहरू हुनुहुन्छ भने, किनकि महिलाको महायुग। हजुर, मैले यता हात उठेर, हजुर यो अन्तिम प्रश्न है, त्यस पछाडि चाहिँ हामी टुङ्ग्याउँछौँ। Thank you.
मेरो प्रश्न चाहिँ सीमा आभासलाई नै रहनेछ। धेरै मैले पुस्तक पढेर सकेको छु र यो पुस्तक वास्तवमै फेमिनिस्ट पर्सपेक्टिभबाट लेखिएको छ। मेरो धेरै जिज्ञासाहरू त सरस्वतीजीले प्रश्न गर्दाखेरि धेरै मेटाइदिइसक्नु भएको छ। महायुग आफैमा सीमाजीले लेख्दै गर्दा महिलाहरूको शारीरिक जुन बनावट छ, हाम्रो शारीरिक शक्तिको बारेमा चाहिँ बढी चेतना जागृत गर्न खोज्नु भएको मैले देखेँ। यहाँभित्र शारीरिक शक्ति महिलामा छैन भन्ने कुरामा त कसैले पनि प्रश्न गर्न सक्छ होला जस्तो मलाई पनि लाग्दैन। त्यो बारेमा म पनि कन्भिन्स भएको थिएँ। तर धेरै पहिलो पार्टमा उहाँले सामाजिक, राजनीतिक, धार्मिक, शैक्षिक विभिन्न पाटोबाट एनालाइसिस गरेको कुरालाई प्रष्टसँग बुझ्न सकिएको छ भने दोस्रोमा चाहिँ उहाँले महाकल्पना नै गर्नुभएको कुरा छ। त्यो महाकल्पनाभित्र धेरै साइन्टिफिक रूपमा प्रुभ गर्नुहोस् भन्यो भने सकिने नसकिने प्रसङ्ग आफ्नो पाटोमा छ भने त्यहाँ मेरो प्रश्न चाहिँ के छ भने धेरै उत्सुकताका कुराहरू पुस्तकभित्र छन्। हुने खानेहरूको र हुँदा खानेहरू बिचको फरकका कुराहरू चाहिँ साह्रै राम्रोसँग उहाँले त्यहाँ एनालाइसिस गर्नुभएको पनि पाएँ।
प्रश्न छोटकरी।
तथापि प्रश्न चाहिँ मेरो कहाँनिर छ भने उहाँले जति पनि नारी शक्तिका, स्त्री शक्तिका कुराहरू उठाउँदै गर्दाखेरि उहाँले चाहिँ अलिकति डाइभर्सिटीलाई चाहिँ बिर्सेको हो कि जस्तो चाहिँ मैले मानेको छु। डाइभर्सिटीलाई कसरी सम्बोधन गर्नुभएको छ त्यसलाई पनि प्रश्न पारिदिनु भए सबैलाई जिज्ञासा हुन्थ्यो।
हस्, thank you so much. यति प्रश्न।
यहाँ एकजनाले भइरहेछ कि पहेँलो ज्याकेट लाउनु भएको छ, उहाँलाई दिउँ न यति।
हाम्रो भोलिन्टियर भाइ बहिनीहरू कता हुनुहुन्छ?
यता अगाडि, अगाडि।
एकचोटि माइक उठेर हात उठाइदिनु भयो भने चाहिँ देख्नुहुन्थ्यो यसो भाइ बहिनीहरूले माइक ल्याउनलाई। मान्छे पनि उठ्न पर्यो है तपाईँहरूले प्रश्न सोद्धा चाहिँ यसरी।
आवाज, माइक।
दुईजनाले पुस्तकहरू सघाउँदै गर्छ, पोस्टकार्डहरू छ। तपाईँहरूलाई कमेन्ट गर्दाखेरि शुद्ध नेपाली अनि त्यसमा मनमा पनि अहिले अङ्ग्रेजी के हुन्छ र तिनीहरूलाई के सुझाव दिनुहुन्छ? त्यो भाषा त लोप भएको छ कि छैन? त्यो जो कमेन्ट गर्नुहुन्छ उहाँहरूले नेपालीमा लेख्न आउँदैन। अनि मैले यसलाई पनि भन्छु, त्यो त्यहाँ ऱ्यान्डम रिडर सोसाइटी तल इङ्ग्लिसमा छ, माथि चाहिँ नेपालीमा शब्द आएन। यसरी हाम्रो शब्द मैले सौरभजीहरूलाई अरू लेखकहरूलाई भन्छु, हजुरहरूले कमेन्ट पढ्दाखेरि यतिजनाले नेपालीमा कमेन्ट गर्छ, नेपाली शब्द त्यो चाहिँ।
हस्, thank you. यो अन्तिम प्रश्न हुन्छ, सकियो अब।
ल यसको जवाफ दिउँ है। पछाडिबाट अघि सुरुमा सरस्वतीजीले यो छाउपडी चाहिँ सहर सहरमा छ भन्नुभयो, त्यो अघि मैले पनि त्यही कुरा भने, पोखरा, काठमाडौँ, विराटनगर जहाँ बस्नेले पनि म चाहिँ यसो गर्छु भनेपछि त्यो पनि एउटा छाउपडीको रूप हो। र त्यो परिवर्तन गर्ने भनेको आमा हजुरआमा भन्दा घरको हजुरबुवा बुवाले चाहिँ परिवर्तन गर्यो भने त्यो चाहिँ शक्तिशाली हुन्छ भन्ने मेरो अनुभव छ। म सरस्वतीजीसँग सहमत छु। अनि अघि लेखक सौरभ दाईले कुरा गर्नुभएको थियो, त्यो किताबमा पनि मैले त्यो पछाडि व्याख्या गर्दा आइमाई भनेको चाहिँ आर्य माता नै हो र आर्य भनेको चाहिँ इन्लाइटेन्ड वुमेन हो भनेर मैले त्यहाँ त्यो लेखेकी छु, कुरो त्यही हो। तर के गर्यो भने त्यो इन्लाइटेन्ड रूपलाई चाहिँ दबाउनको लागि आइमाई भनेर हेपियो क्या, समाजमा गरेको त्यही थियो, मैले त्यो कुरा भनेकी छु। अनि अर्को सुरज राजजीले चाहिँ महिलाहरूले फेमिनिजमको कुरा गर्दाखेरि चाहिँ त्यहीबाट चाहिँ सफरिङ भइराखेको छन्, they are not happy भनेर भन्नुभयो। तपाईँले भनेको एकदम सही हो।
र तपाईँहरू जस्तो मैले अलिक कडा बोलेँ भनेदेखि नरिसाउनु है, हाताहाती बोल्दा ठिकै हुन्छ। तपाईँहरू जस्तै विद्वानहरूले चाहिँ कहिलेकाहीँ के गरिदिनुहुन्छ भने female should conceive so what भनेर तपाईँहरूले चाहिँ अङ्ग्रेजीमा सोधिदिनुहुन्छ। तपाईँहरूले एउटा कुरा के फरक छुट्याउनु पर्यो भने सेक्स र जेन्डर भनेको अलग विषय हो भनेर सबैभन्दा पहिला तपाईँहरू जस्तो विद्वानले छुट्याइदिनु पर्यो। प्राकृतिक कुरा महिलाहरूले हाम्रो स्तन किन बनाइदेऊ प्रकृति भनेर पाखुरा निमठेको होइन, हामीलाई किन पाठेघर बनाइदेऊ भनेर पाखुरा निमठेको होइन। तपाईँहरू जस्तै एउटै बाबुआमाबाट जन्म्यौँ, एउटै भाँडाको भात खायौँ, त्यही समाजको नागरिक हुँदा पुरुषलाई यो देशले मान्ने नागरिक, महिलालाई यो देशले मान्ने नागरिक किन फरक? तपाईँहरूलाई कानुनले गर्ने ट्रिट र हामीलाई कानुनले गर्ने व्यवहार किन फरक भनेर प्रश्न उठाएको हो। तपाईँलाई धर्मले तपाईँलाई चाहिँ धर्मको मालिक मानिरहँदा हामीलाई नोकर किन मानेको भनेर प्रश्न उठाएको हो। हामीले प्राकृतिक विषयमाथि तपाईँ जति प्राकृतिक रूपमा सक्षम भएर अस्तित्वमा रहनु भएको छ, हामी पनि त्यति नै सक्षम भएर यो अस्तित्वमा रहेका छौँ। हजारौँ लाखौँ वर्षदेखिको सङ्घर्षबाट महिलाले यो शरीर प्राप्त गरेको हो, तर यो समाजले हामीलाई गर्ने व्यवहारसँग ठुलो विमति हो। यति मात्रै सोचिदिनुहोस्, तपाईँहरू र हामी जन्मिएर आएको एउटै बाटो एउटै प्रक्रियाबाट हो। तपाईँहरूले महसुस गर्ने र हामीले महसुस गर्ने कुरा एउटै हो। हामीलाई हेप्ता व्यक्त गर्न नसकौँला, दुख्छ, महसुस गर्छौँ दुःखको, त्यो अनुहारमा देखिन्छ। हो, त्यही उखेल्न खोज्दा तपाईँको शरीरमा चाहिँ कुनै घाउ आइरहेछ अथवा केही छ भनेर रोग छ भनेर अपरेसन गर्दा दुख्छ नि, खुट्टा पनि थिग्रिन सकिँदैन नि, जानी जानी डक्टरलाई चाहिँ साइन गरेर चिर्दै मेरो शरीर भनेको हुन्छ नि। हो, त्यो हामीले उठाएको विषय भनेको चिर्दाखेरि दुखेर चाहिँ हामी दुखी भएका हौँ। मेरो शरीर दुख्छ भनेर अपरेसन नगरेको होइन, अपरेसन गर्दै गरेको हुनाले दुखी भएका हौँ। त्यसैले तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्दछु, सेक्स र जेन्डर भन्ने कुरा बिल्कुल अलग विषय हो। हामीले जेन्डरको विषयमा कुरा उठाइरहँदा तपाईँहरू सेक्सको विषय ल्याएर बिथोल्नुहुन्छ हामीलाई र त्यो मुद्दालाई गिजोलिदिनुहुन्छ। त्यही काम गरिरहनु भएको छ, त्यो कुरा नगरिदिनुहोस्। यो समाजमा महिलाले राम्रा कुरा उठाउँदा पुरुषलाई पनि फाइदा हुन्छ, तपाईँहरूले राम्रा कुरा उठाउँदा हामीलाई पनि फाइदा हुन्छ। राम्रा कुरा उठाइदिए भनेर बिथोल हो भने बिग्रिन्छ, कुरो यति हो है। सुरजजी, तपाईँ कवि हुनुहुँदो रहेछ, म पनि कवि हुँ है, खुसी लाग्यो।
कवि मात्र होइन, सीमाजी प्रखर कवि हाम्रो सबैको। उनका अन्य व्यक्तित्वका पाटाहरूतिर त हामी जान नै पाएनौँ।
अनि कल्पना लम्सालज्यूले चाहिँ डाइभर्सिटीको कुरा उठाउनु भइरहेछ। अब यो मलाई सकस के छ भने यहाँ यो व्याख्या गर्ने, समालोचना गर्ने सबै प्रभु तपाईँहरूलाई छ। मैले किताब लेखेँ, कहाँ छ डाइभर्सिटी तपाईँहरू नि खोजिदिनुहोस्, मैले त किताब लेखेर दिइसकेँ। हस्, ल धन्यवाद।
धन्यवाद
समय समाप्तको घडी आयो।
सीमाजी। यो चिसो चिसो मौसममा सीमाजीका ताता ताता गरम गरम कुराहरू सुन्यौँ हामीले, तर्कहरू सुन्यौँ। यो सँगै अहिलेको सेसन यही सकिएको छ। भन्न त भनिन्छ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनेर, तर यो 3 लाख जति सुन पुगेको अवस्थामा सुनको माला त दिन नसकेला। तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भयो, तपाईँहरूका प्रति हाम्रो तर्फबाट हार्दिक आभारको माला टक्राउन चाहन्छौँ। सीमाजीले आफ्नो कुरा भनिदिनु भयो, हार्दिक धन्यवादको माला तपाईँलाई। र यो बुकान्जाको आयोजना गर्ने बुकहिल र विशेष गरी भूपेन्द्रजी, उहाँको ऊर्जाको निम्ति हामी सबैको तर्फबाट हार्दिक कृतज्ञताको माला। हस् त, धन्यवाद।